अनाथ पिण्डिकले जेतवन विहार 54 करोडको लागतमा बनाएका थिए। आजभन्दा 2500-2600 वर्ष अगाडि 54 करोड आजको कति होला कल्पना गर्नुहोस्। 54 करोडको लागतमा उनले जेतवन विहार बनाइदिएका थिए बुद्ध र सङ्घको लागि। यति मात्र होइन, उनले त्यो विहारमा उनी बिहानै अनि एकपल्ट दिउँसो एकपल्ट बेलुका पनि जाने गर्थे। जाँदा खाली हात जाँदैन थिए कि भिक्षुकहरूलाई जे जे खुवाउनु पर्ने हो, जस्ता लुगा, लेपन, गन्ध आदि इत्यादि प्रयोग त्यो बेला जुन हुन्थ्यो, सर्वश्रेष्ठ मानिने कुराहरू लिएर जाने गर्थे। अनि उनकै घरमा पनि घरै 7 तल्लाको थियो, 2600-2500 वर्ष अगाडि 7 तल्ले घर, can you imagine it? आजको गगनचुम्बी बराबर हो त्यो, आजको स्काई स्क्र्यापर बराबर हो त्यो। र यस्तो आलिशान भव्य घरमा उनी बस्थे र 54 करोडको दानबाट बनेको उनको जेतवन विहार, योसँग सम्बन्धित अझै कुरा थप्नु पर्दा अनाथ पिण्डिक त्यो सबै दानको कारणले गर्दा उनी अत्यन्त सम्भ्रान्त परिवारबाट, अत्यन्त धनी परिवारबाट, आजको इलन मस्क जस्तो त्यस्तो परिवारबाट झर्दै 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 बहुत सामान्य बेसिक निड मात्रै पुरा गरेर बाँचिरहेका थिए। Can you imagine it? एउटा बेसिक निड किन? सबैको प्रश्न उठ्छ, एउटा सम्भ्रान्त मान्छे आजको हिसाबले खरबौँ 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 पति आफ्ना सारा सम्पत्ति बिहारमा दान दिइसकेपछि उनी बेसिक निडमा बाँच्न पुगे। अनि यो कुरा कथामा कसरी खुल्छ भने, एक दिन उनी बिहारमा आउँदा भगवान बुद्धलाई वन्दना गरेर भने, भगवान आज त अब त दानमा केवल कनिका र मोही मात्रै दिन सक्छु, अब मेरो कुनै हैसियतै रहेन दान दिने, तैपनि दान ल्याइरहेको छु, मोही र कनिका। Can you imagine it? Can you imagine? अब कथाको ट्विस्ट एन्ड टर्न हेर्नुहोस्। उनले त्यो बेसिक निडमा, बेसिकमा बाँचिरहँदा खरबौँ खरबको मालिक बेसिक निडमा, आजको हिसाबले खरबौँ खरबको मालिक बेसिक निडमा घाँस बाँस कपास भरमा बाँचिरहँदा के उनलाई गाह्रो भएन होला? के अप्ठ्यारो भएन होला? होइन, उनलाई केही पनि अप्ठ्यारो भएन, किनकि त्यतिन्जेल उनी श्रोतापन्न भइसकेका थिए। He was transformed. उनी फुल्ली इन्लाइटेन्ड अझै भएको छैन, तर श्रोतापन्न भनेको अब उनको चेतनाको स्तर सामान्य मान्छेको स्तरमा छँदै थिएन। त्यसकारण उनलाई त्यो सारा आफ्नो सम्पत्ति दान दिएर पनि उनलाई कति पनि कहीँ पनि गम भन्ने चिज भएन, किनकि श्रोतापन्न भएपछि या ट्रान्सफर्मेसन भएपछि या समाधि घटिसकेपछि दुःख भन्ने चिजै हुँदैन, किनकि दुःख भन्ने चिज अहङ्कारले ल्याउने हो र समाधि भनेको अहङ्कारातीत हुनु हो। त्यसकारण उनलाई कुनै पनि गम रहेन। अब कहानीको अर्को च्याप्टर, उनको घर 7 तल्ले र चौथो तल्लामा एउटा देवीको वास थियो। देवीको, यो देवी भन्नासाथ देवी भनेको देवको स्त्रीलिङ्ग देवी। यहाँनिर बौद्ध धर्मको देव देवता अलिकति बुझ्न योग्य छ। यहाँको देव देवता भनेको मान्छेभन्दा हायर लेभलका प्राणीहरू, जोसँग फिजिकल बडी हुँदैन, लाइट बडी हुन्छ। लाइट बडी भएको कारणले गर्दा उनीहरूले हामीले जस्तो यो भौतिक चिजको उनीहरूलाई आवश्यकता पर्दैन, तर उनीहरू पनि प्राणी नै हुन्। लाइट बडीको प्राणी र मान्छेभन्दा धेरै शक्तिशाली हुन्छ, किनकि उनीहरू इच्छा मात्रैले जहाँ पनि पुग्न सक्छ, इच्छा मात्रले जे पनि गर्न सक्छ, किनकि उनीहरूसँग भौतिक शरीरको बाधा छैन, बन्धन छैन, लाइट बडी छ। अनि उनीहरू मुक्तात्मा होइनन्, उनीहरू इनलाइटेन्ड होइनन्। त्यसकारण उनीहरूलाई पनि, यो देव देवताहरूलाई पनि मान्छेलाई जस्तै दुःख हुन्छ, मान्छेलाई जस्तै ईर्ष्या हुन्छ, मान्छेलाई जस्तै रिस उठ्छ। मान्छेमा जे मनोविज्ञान छ त्यही मनोविज्ञानले देव देवतालाई पनि काम गर्छ, मात्र शक्तिको लेभल उनीहरूको धेरै हाई छ, किनकि शरीर फरक भयो, तर त्यो पीडा दर्द समस्या जस्ताको तस्तै छ। अनि त्यो देवी अनाथ पिण्डिकको घरमा बास हुने भएको कारणले गर्दा एउटा समस्या देवीलाई के पर्यो भने, भगवान बुद्ध जब अनाथ पिण्डिककोमा पुग्छन् बेला बेला, त्यो देवीलाई चार तल्ला माथि बस्नै नसक्ने। यो शब्दलाई बुझ्नुहोस्, पोइन्ट टु बी नोटेड। देवी चार तल्ला माथि, भगवान बुद्ध जब छिर्छन् त्यो कम्पाउन्डमा अनाथ पिण्डिकको, त्यो देवीलाई त्यहाँ बस्नै गाह्रो हुन्छ, किनभने मुक्त आत्माहरू, इनलाइटेन्ड हजुर, अझ बुद्ध त युग युगमा जन्मिने चेतना हो, युगीन चेतना। त्यसकारण बुद्ध जब त्यहाँ पुग्छन्, त्यो बुद्धको शक्तिको प्रभावको कारणले गर्दा त्यो माथि बस्नेलाई, जसरी ठुलो चिजले सानोलाई तान्छ नि, प्रकृतिको नियम, ठुलोले सानोलाई तान्छ, त्यो बुद्धको शक्ति यति अपार हुन्थ्यो कि उनलाई तल आउन बाध्य पर्थ्यो। यानि कोही मान्छे इनलाइटेन्ड हुनु, मुक्त हुनु भनेको देव देवताभन्दा माथि जानु हो। Can you imagine? Number 1। अनि सवाल बुद्धको मात्र होइन, त्यहाँ त्यही बेला बुद्धसँग 80 महास्थविरहरू, स्थविरहरू थिए। अनि उनीहरू बेला बेला अनाथ पिण्डिककोमा पुग्दा पनि देवीलाई तल आउनु पर्थ्यो, किनकि उनीहरू पनि अर्हत थिए त्यहाँ। यार, खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से पूछे बता तेरी रजा क्या है भनेको यहाँनिर लागु हुन्छ कि मान्छेले आफूलाई यति बुलन्द पारिदियो कि देवी देवता सुद्धा बाध्य पारिदिए तल झर्नको लागि। बाध्य भएर तल त झर्थिन् नै यी देवी, तर रिस, ईर्ष्या, जलन बहुत हुन्थ्यो। किनकि मैले भनिहालेँ, देवी देवता हुनु भनेको मुक्तात्मा होइनन्। मुक्त भएपछि मात्रै यी सबै मनोविकारबाट मुक्त हुन्छन्, शक्तिशाली भएर त हुँदैन। त्यसकारण उनलाई बहुत रिस उठ्ने। अनि उनले के खोजिरह्यो भने जसरी पनि यो बुद्ध यहाँ नआओस्, जसरी पनि यो अर्हतहरू यहाँ नआओस्, उनीहरू आयो भने त म बेला बेला तल मलाई झारिदिन्छ, उनीहरूको शक्तिले बाध्य पारिदिन्छ, ओ यिनीहरू यहाँ नआओस्। अब यो कुरा कथालाई छोटो बनाउनको लागि सिधै एक दिन देवीले अनाथ पिण्डिकले सारा सम्पत्ति दान दिएर उनी बेसिक निडमा घाँस बाँस कपासमा मात्र निर्वाह गरिरहँदाखेरि अनाथ पिण्डिक बेलुका राति आराम गरिरहेको बेलामा देवी प्रकट भइन्। किनकि यिनीहरूसँग लाइट बढी छ, त्यसकारण राति भयो कि यिनीहरू जुनकिरी जस्तै देखिन्छ, अनि राति भएन अँध्यारो भएन भने जुनकिरी जस्तै बिलाउँछ। जस्तै जुनकिरी पनि राति मात्रै देखिन्छ, दिउँसो देखिँदैन। त्यस्तै यी देवी पनि, देवताहरू पनि यो अँध्यारोमा चम्किन्छन्, अँध्यारो नभएको बेलामा देखिँदैन। अनि आवाज आयो, दर्शन पनि पाइयो। अनाथपिण्डिक भने, को हाँ, को को? म तिम्रो घरको देवी, तिमीलाई आजसम्म धनी बनाउने पनि मेरै शक्ति हो, आजसम्म तिम्रो अवस्था यही शक्तिको कारणले हो, त्यसकारण निश्चिन्त हो। तिमीले दान दिँदा दिँदा तिमी सामान्य मान्छेमा आइसक्यौ र अब तिमीसँग केही पनि छैन, यो हालात भएको म हेर्न सक्दिनँ, त्यसकारण खुरुक्क फेरि व्यापार सुरु गर, फेरि सबै पहिला जस्तै सबै कुरा बिर्सिएर आफ्नो काममा लाग र यो बुद्धलाई, यो भिक्षुकहरूलाई अब बिर्स, किनकि तिमी गरिब भइसक्यौ। अब यो कुरा कसैको कुरा सुन्दा मान्छे प्रभावित त हुन्छन् नै, त्यसमा त शङ्का भएन। तर यो मामलामा अनाथपिण्डिक कति पनि प्रभावित किन भएन भने उनी ट्रान्सफर्मेसन भइसकेका थिए। सामान्य अवस्थामा भए यो कुरा ठिक लाग्थ्यो, त्यो पनि देवीले भनेको, त्यो पनि उनलाई धनी पार्ने त्यो शक्तिले भनेको विश्वास हुन्थ्यो। तर उनी ट्रान्सफर्मड भएको अवस्थामा थिए। यदि सामान्य अवस्थामा अनाथपिण्डिक रहेको भए देवीको यो कुराले, देवी मात्र होइन सामान्य मान्छेको कुराले पनि प्रभावित हुने नै भयो। तर उनी ट्रान्सफर्मड भइसकेको कारणले गर्दा मनातीत अवस्थामा पुगिसकेको, गुणातीत अवस्थामा पुगिसकेको भएको कारणले गर्दा यस्तो कुराले उनलाई प्रभावित गरेनन्। अनि त्यसपछि अनाथपिण्डिकले के भने भने, मलाई धन चाहिँदैन, धनको उद्देश्य शान्ति हो, आनन्द हो, ज्ञान हो, त्यो मैले पाइसकेको छु, त्यसकारण मलाई धन चाहिँदैन। धनको उद्देश्य प्राप्त गरिसकेँ, धन होइन धनको उद्देश्य नै प्राप्त गरिसकेको कारण त्यो पनि सम्यक सम्बुद्धको माध्यमले, उहाँको दर्शनले, उहाँको पर्सनले मैले जीवनमा जे कुरा प्राप्त गर्नुपर्ने सबै प्राप्त गरिसकेको कारणले गर्दा हे देवी, म हजुरको कुरा स्वीकार गर्न सक्दिनँ। अनि यदि हजुरलाई मेरो कुरा चित्त बुझिरहेको छैन भने हजुर खुरुखुरु मेरो घर छोडेर जान सक्नुहुन्छ, किनकि मलाई अब हजुरको आवश्यकता छैन। Can you imagine it? अरे यार, देवीलाई चुनौती दिँदैछन् एउटा मान्छे, त्यो हो ज्ञान बल भनेको। त्यसकारण ब्रह्मवेत्ता न बिभेति कुतश्चन, यानि जसले चाहिँ ब्रह्मको दर्शन पाइसके ऊ कोहीदेखि केहीदेखि कहिले पनि डराउँदैन। त्यसकारण उनी डराएनन्। खुरखुर जानु भने देवीलाई पनि रिस उठ्यो जान्छु भनेर आफ्ना साना साना बच्चासहित, बच्चा पनि थिए कथाअनुसार, परिवारै निस्के। त्यो शक्ति जसले अनाथपिण्डकलाई धनी बनाइराखेको थियो। अनि त्यो देवी चाहिँ चारैतिर घुम्दै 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 अन्ततः के रियलाइज भयो भन्नाले उनलाई बस्न सबभन्दा सजिलो त्यही घर रहेछ फेरि। त्यसपछि फर्केर फेरि एक दिन अनाथपिण्डिकलाई दर्शन दिन्छन् र भन्छन्, म क्षमा चाहन्छु, यहीँ ठिक छ, यहाँ म यहीँ बस्न चाहन्छु। अनि यसको बदलामा अब यो देवीको मन फिरिसकेको छ। घुमेर आइसकेपछि धेरैको सल्लाह लिए, धेरैसँग उनको कुरा भयो, धेरै भनेको त्यही उनकै लेभलका देवहरूसँग। अन्ततः अब देवीले गम्भीर भएर सोचिन्। के सोचिन् भने अब भगवान बुद्धको प्रभावबाट अथवा यो शास्ताको प्रभावबाट अनाथपिण्डिकलाई यस्तो दुःखबाट मुक्त बनाइदिएको छ, डरबाट मुक्त बनाइदिएको छ भने मैले पनि भगवान बुद्धको दर्शन पाउनुपर्छ अनाथपिण्डिकको माध्यमबाट। अनि त्यो देवीले भगवान बुद्धको दर्शन पाए।
भगवान बुद्धको सान्निध्य र प्रवचन सुनेर अब कथाको बहुत ठुलो टर्न सुन्नुहोस्, त्यो देवी पनि श्रोतापन्न भइन्। सक्यो कुरा। Can you imagine it? त्यसकारण यो ज्ञान भनेको देव देवताहरूलाई पनि दुर्लभ कुरा क्या। अनि देव देवता भन्नासाथ तपाईँले इन्द्र महाराजलाई सम्झे पुग्छ, बेला बेला गद्दी हल्लिन्छ, बेला बेला षड्यन्त्र रचिरहेको हुन्छ। एउटा परिवारमा बस्ने मान्छे र इन्द्र महाराजमा त केही पनि हामी फरक देख्दैनौँ, त्यो सबै देवी देवतामा छन्। हाम्रो पुराणलाई उठाएर हेर्ने हो भने हाम्रा देवी देवता हाम्रै मनको प्रतिबिम्ब ठ्याक्कै देखिन्छ। त्यहाँ कामको कुरा, क्रोधको कुरा, लोभको कुरा, मोहको कुरा, मदको कुरा, मत्सर्यको कुरा, यो सबै कुरा मान्छेले भन्दा बेसी अभ्यास गर्छन् देवी देवताहरूले। अतः यो देवी भनेको पनि त्यो कन्सियसनेसको एउटा लेभल हो, जोसँग शरीर लाइटको छ उनलाई पनि ज्ञानको आवश्यकता छ। शक्ति छ, ज्ञान छैन, शक्ति छ, ज्ञान छैन। अनि के हुन्छ? अहङ्कार हुन्छ, तर के हुँदैन? शान्ति हुँदैन, आनन्द हुँदैन, प्रेम हुँदैन, चैन हुँदैन। बहुत गजबको कुरा छ। त्यसपछि देवीलाई रियलाइज के हुन्छ भने अब यो अनाथपिण्डिक जसको कारणले गर्दा अब मलाई बुद्धको दर्शन प्राप्त भएको छ र त्यसपछि मेरो ट्रान्सफर्मेसन भएको छ, रूपान्तरित भएको छु म, अब यसको कल्याण मैले कसरी गर्न सकौँ भनेर देवीले यसरी विचार गर्दा अनाथपिण्डिकले 18 करोड, त्यो बेला 18 करोड उनले अरूलाई पैँचो दिएको पैसा नफर्किरहेको अवस्था रहेछ, पहिलो कुरा। दोस्रो कुरा, अनाथपिण्डिकको 18 करोड नदीको किनारमा रहेको उनको सम्पत्ति त्यो सबै नदीले बगाएर लगेको रहेछ। तेस्रो कुरा, अर्को 18 करोड उनको कता कताबाट आउन बाँकी आम्दानी रहेछ। त्यो सबै 18 त्यहाँ कति भयो रे? 54 भनेको फेरि पूर्णाङ्क होइन र? अनि त्यो 54 भनेको पूर्णाङ्क पनि हो, किनकि 5 र 4 कति? 9। 18 पनि पूर्णाङ्क हो। Point to be noted. यो गाबा 369 मा हामीले 369 को प्रयोग गऱ्यौँ, त्यो सर्वत्र छ। उनको यसरी 3 ठाउँमा 18 18 करोड डुबिरहेको थियो। 54 करोड त उनले दानमै दिइसके, अब उनलाई मतलब पनि भएन, उनको छोरालाई धरी मतलब छैन, उनको परिवारलाई धरी मतलब छैन, किनकि घरमा त्यो 54 करोडको सम्पत्तिको मालिक भइरहँदा जुन झगडा हुन्थ्यो, प्रब्लम हुन्थ्यो, गाह्रो हुन्थ्यो, छोराछोरीलाई बुझाउन बहुत गाह्रो हुन्थ्यो, सानो सानो कुरामा टसल पर्थ्यो। अब बहुत शान्ति छ, बहुत आनन्द छ, बेसिक जीवनमा आइसकेको छ, सामान्य मान्छेले जस्तो खाइरहेको छ, तर बहुत शान्ति छ। त्यसकारण न छोरालाई न श्रीमतीलाई कसैलाई पनि कुनै पीडै छैन। त्यत्रो खर्बौँ सम्पत्ति आजको हिसाबले त्यो दानमा जाँदा पनि। देवीको कुरा गर्दैछु। अनि देवीले गम्भीर भएर सोचिन्, ओहो, यिनको यो गुमेको पैसा त यिनकै हो, गुमिरहेको छ, यो पैसालाई मैले ल्याइदिएँ भने यिनी पनि धन्य हुन्छन्, हो, म पनि ऋण तिरेको बराबर हुन्छु, किनकि यिनको कारणले गर्दा मैले बुद्धको दर्शन पाएँ र बुद्धको कारणले गर्दा म फेरि रूपान्तरित भएँ, त्यसकारण मैले यिनको ऋण तिर्नुपर्छ। नभन्दै उनले जुन 18 करोड उनको साहुहरूसँग फँसिरहेको पैसा, उनी त देवी शक्तिशाली, त्यो साहु कहाँ प्रकट हुँदै विभिन्न भेषमा प्रकट हुँदै थर्काउँदै कतै फकाउँदै तुरन्त पैसा फर्का, नभए तिमीहरू सत्यानाश हुन्छौ भनेपछि त अब के चाहियो, मान्छे त डराउँछन् नै। त्यसरी त्यो त्यो पैसा जो साहुहरूसँग फँसेको 18-18 करोडको पैसा फर्क्यो र त्यो बगाएर लगेको, नदीले बगाएर लगेको उनको सम्पत्ति जो सुन चाँदी आदि इत्यादिमा थियो, त्यो पनि आफ्नो शक्तिले कहाँ छ भनेर ध्यान दृष्टिले हेर्दा त्यो बगाएर लगेको, खोलाले बगाएर लगेको कहीँ न कहीँ त थुप्रिरहेको छ त्यो। त्यो थुप्रिरहेको ठाउँबाट सट्ट चाहिँ निकालेर ल्याएर अनाथ पिण्डिककोमा बुझाइदिए। सबै जोड्दाखेरि फेरि उनले दान दिएको 54 करोड यता फेरि फर्क्यो। हेर्नुहोस् त, can you imagine it? फेरि अनाथ पिण्डक माला माल। यसपालि अनाथ पिण्डकले पैसा चाहेको थिएन। त्यसकारण यो कथाको फेरि चाहिँ अर्को एउटा सन्देश के त भन्नाले, हामीले एकातिर केही दिइरहेका हुन्छौँ नि, त्यो केही दिनु माने नै लिनु, यो विज्ञान विज्ञहरूले मात्रै बुझ्छन्। हाम्रो सामान्य मान्छेको बुझाइमा लिनु माने लिनु, दिनु माने दिनु, दिए भने मेरो सकिन्छ, लिए भने मात्रै आउँछ भन्ने बुझाइ छ। अहिले हामी सबैले सास फेरिरहेका छौँ। यो सास फेर्नुको विज्ञान पनि बुझ्नुहोस्। जब श्वास बाहिर जान्छ नि, त्यो त दिएको हो नि, होइन र? त्यो एउटा श्वास बाहिर दिएकै कारणले गर्दा अर्को श्वास चाहिँ हामीभित्र छिरेको छ, प्राणवायु छिरेको छ। यदि तपाईँले श्वास नदिकन मेरो श्वास भनेर रोकेको भए ज्यान जान्थ्यो, पहिला छटपट हुन्छ, पछि ज्यान जान्छ। त्यसकारण प्रकृतिमा नियमै के छ त भन्नाले, जसले जति बढी श्वास दिन सक्छ त्यसले त्यति बढी अक्सिजन लिन सक्छ। अरे यार, श्वास त तपाईँलाई कामै लाग्ने चिज होइन नि। Can you imagine it? यो श्वास जुन छ नि भित्रको, त्यो त कार्बन डाइअक्साइड हो, काम लाग्दैन। अब त्यो त दिनु नै पर्छ। त्यो दिएन भने ग्रस्त मान्छे जस्तै छटपट हुन्छ, भए पनि दुःख, नभए पनि दुःख, पीडै पीडा हो। श्वास त छोड्नेकै चिज हो, किनकि त्यो रोकियो भने विष, हेर्नुहोस् है श्वासको विज्ञान, रोकियो भने विष, छोड्यो भने अमृत। त्यो के हो? श्वास। रोकियो भने विष, छोड्यो भने अमृत, त्यो के हो? श्वास। रोकियो भने विष, छोड्यो भने अमृत, त्यो के हो? श्वास। किनकि श्वास मैले रोकिराख्दा मलाई छटपट हुन्छ, गाह्रो हुन्छ, किनकि त्यो कार्बन डाइअक्साइड बनिसकेको छ त्यहाँ। अब जब मैले त्यसलाई छोड्छु अनि त्यसपछि जुन छिर्छ नि, त्यो विष छोडेपछि अब छिर्ने के त? अमृत। अब यो श्वासको कुरालाई अनाथ पिण्डिकसँग जोडेर हेर्नुहोस्। अनाथ पिण्डिकसँग 54 करोड पैसा थियो क्यासमा, 54 करोड उनको डुबिरहेको थियो। 54 करोड उनको जुन क्यासमा थियो त्यो पैसा, त्यो त उनले छोडिदिए। क्याका लागि? सबैको लागि, सबैको लागि। अनि त्यो छोडिदिइसकेपछि त्यसको बदलामा उनले पहिलो ड्याङ्गै पाएको कुरा के त? ट्रान्सफर्मेसन। पहिलो ड्याङ्गै पाएको कुरा ट्रान्सफर्मेसन। उनी श्रोतापन्न भइसकेका थिए, उनलाई चाहिँ झिना मसिना कुनै पनि दुःखले छुन छोडिसकेको थियो। पहिलो कुरा त यो भयो। अनि दोस्रो कुरो, अर्को पाटामा प्रकारान्तरमा उनले धनले नपाउने कुरा ज्ञान शान्ति त पाए नै, फर फ्री। त्योभन्दा गजबको विज्ञान के भयो त भने उनको जुन गुमेको 54 करोड जुन दानमा गएको त्यो पनि फर्क्यो। अतः तपाईँले यो कुरालाई अलिकति मनन गर्ने हो भने जीवनको नयाँ द्वार खुल्छ।